भजनको किताब 15 अध्यायको नि म 1, 2, 3 वटा नि पदलाई नि सरसर पढ्न चाहन्छु। भजनको किताब 15 अध्याय, Psalm chapter 15 verses 1 to 5। पल्टाउनुहोस् ल, लेख्नुहोस् पनि ल। जब वचन लेख्न थाल्नुहुन्छ तब मात्रै तपाईँले पछाडि स्टडी गर्दाखेरि कुरा बुझ्छ, नभए तपाईँले कुरा बुझ्नुहुन्न। फेरि लेख्नुहोस् ताकि तपाईँको यो एउटा स्टडी मेटेरियल बनिन्छ। यहाँनिर यसो लेखेको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस, दोस्रो पद, त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोलाई अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ पैसामा ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डक्ने छैन। आमेन। यहाँनिर नि प्रश्न छ, भजनको गायकले नि प्रश्न गर्छ, परमेश्वरको नि त्यो डाँडामा कसले बास गर्न पाउँछ? त्यो पवित्र पर्वत पनि को उक्लिन सक्छ? सुन्नुहोस् है, चर्च चाहिँ अब हुर्केका छोराछोरीहरू चाहिँ नि स्पिरिचुअल म्याचुरिटीमा आउने मान्छेहरू चाहिँ नि त्यो मुनि बेसीको अनुभवमा, त्यो भ्यालीको अनुभवमा मात्र होइन, तर अब नयाँ आयामभित्र चढ्ने समयभित्र चाहिँ वास्तवमा पस्नुपर्छ। आमेन, आमेन। तर त्यो नयाँ आयामभित्र पस्ने मान्छे नि, यो फिलिङ बोतल टपक्क टिपेर दिनुहोस् न यहाँ, नानीले यस्तो झट्टा हानिदिएको। अच्छा, मैले यहाँ बाउरा नानीसँग बोलेँ कि तपाईँसँग होइन। नानीले यस्तो फिडिङ बोतल कट्टाइदियो, उहाँ आइपुग्यो है। फेरि रिसा चाहिँ फेरि त्यत्तिको रहेछन् फेरि। ल है भाइ, भोलि पर्सि त लु छोरासँग अलिकति वास्ता गर्नुपर्ने भयो। एनिवे, म अगाडि बढ्दैछु। सो यहाँनिर नि त्यो डाँडामा उक्लिने कुरा गरिराखेको छ, एउटा नयाँ उचाइमा नि चढ्ने कुरालाई गरिराखेको छ। तर को उक्लन सक्छ भन्दाखेरि बाइबलले के भनेको छ? जसको हात चाहिँ, हजुर, त्यो मान्छेले नि हत्या गरेको छैन, चोरेको छैन, लुटेको छैन, गर्भपात गरेको छैन। सुन्नुहोस् है, कुन चाहिँ व्यक्ति चाहिँ हुर्किन्छ, कुन चाहिँ व्यक्ति चाहिँ हुर्किँदैन, अलिकति बुझ्न जरुरी छ। सबै मान्छेलाई चाहिँ यो कुरा लागिरहेको हुन्छ। हरेक व्यक्ति वचन सुन्दै गर्दाखेरि, हरेक व्यक्ति चर्च आउँदाखेरि, हरेक व्यक्तिले नि सङ्गतिमा बस्दाखेरि नि उसको जीवनको आयाम बदलिन्छ भनिकन। तर त्यसरी आयाम बदलिँदैन मेरो प्रियहरू। यदि जीवन नै बदलेन भनेदेखिलाई नि तपाईँको निम्ति राखेको हरेक आयामको कुरा तपाईँले कहिले पनि देख्न पाउनुहुन्न। तर पहिलो कुरा चाहिँ तपाईँको जीवन बदलेको हुन जरुरी छ। हजुर, रुपियाँ पैसा ब्याजमा लगाएर बच्चा खान्छु भन्ने मान्छेको लागि होइन। सुन्नुहोस् है विश्वासीहरू, क्लियर कट छ। किन चाहिँ एउटा विश्वासी नै अगाडि बढ्न सक्दैन? किन चाहिँ एउटा विश्वासी नि त्यो आयामभित्र पस्दैन? ऊ चाहिँ नि हुर्केको छोरा होइन। किन चाहिँ ऊ हुर्केन भनेदेखिलाई नि उसको जीवनमा नि त्यो बालकको जस्तो नि स्वभाव कहिले पनि गएन। अनि बालकको स्वभाव चाहिँ के छ भन्नुहोस्, हृदयबाट नि हुर्केको छोराले चाहिँ हृदयबाट सत्य कुरालाई बोल्छ, तर बालकले चाहिँ हृदयबाट छली कुरालाई निकाल्छ, ढाँट्छ। उसलाई के जस्तो पनि लाग्दैन ढाँट्नु। कतिजनाको जीवनमा नि आज ढाँटेको नि पाप जस्तो पनि लाग्दैन होला। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनको आयाम बदलिनु हो भनेदेखिलाई नि तपाईँले ढाँट्नु छोडेको हुनुपर्छ। हुनु चाहिँ यो तल्लो लेभलको कुरा हो, तर आज नि म त्यो माथि बोल्नुभन्दा अगाडि अलिकति किन चाहिँ छिर्दैन भन्ने कुरालाई पनि अलिकति नि यसलाई नि तपाईँलाई बताउन चाहन्छु। जसको जिब्रोले अरूको निन्दा गर्दैन, अर्काको कुरौटे, अर्काको कुरा सुन्यौ, देख्यौ, थाहा पायौ, हुर्केको मान्छेको चिन्ह होइन, मेच्योर मान्छेको चिन्ह होइन, त्यो चाहिँ बालकको चिन्ह हो। अर्काको कुरा गर्नुहुन्छ, ब्याकबाइटिङ गर्नुहुन्छ, गसिप छ, तपाईँ नि हुर्केको होइन। जसले नि आफ्नो छिमेकीको बिगार गर्दैन, आफ्नो साथीभाइको नि अपवाद फैलाउँदैन, कुरा गरिकन नि नराम्रो कुराहरू गर्दैन, उसले नराम्रो कुराहरू फैलाउँदैन। सुन्नुहोस्, यसले नि फरक पार्छ मेरो प्रियहरू।
यसले नि फरक पार्छ। जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ, पाप गर्ने मान्छे, लडेको तल घिनलाग्दो स्वभावको मान्छेलाई नि स्वीकार गर्दैन त्यो मान्छेले। चल्छ, हुन्छ त, भइहाल्छ। होइन मेरो प्रियहरू, आज नि चर्चभित्र नि हजारौँ भ्रष्ट मान्छेहरू छ। दुःखको कुरा चाहिँ के छ याद छ? स्वीकार गरेको कमी छैन, टाइट बेसी दिन्छ नि त। आज आरपार बोलेर जान्छु, टाइट बेसी दिन्छ नि त, उनीहरूको प्रभाव बेसी छ, मिटिङ हुँदाखेरि बेसी उनीहरूले काम गरेको हुन्छ, त्यसले गर्दा उनीहरूलाई बोल्नु सक्दैन। तर प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, माथि उक्लिने मान्छे चाहिँ नि यो संसारमा के हुँदैछ, लौकिक संसारको कुरालाई, फाइदालाई यो मान्छेले हेर्दैन। तर जुन हुर्केको छोरा स्पिरिचुअल मेच्युरिटीमा आएको मान्छे चाहिँ नि अलौकिक कुरालाई नि देख्ने क्षमता त्यो मान्छेको जीवनमा आइसकेको हुन्छ। किनभने ऊ नि यो आयामदेखि बदलेको हुन्छ, यो कुरादेखि नि यो घटनालाई नि उसले त्यागिसकेको हुन्छ, यो बालकको चाललाई उसले छोडिदिन्छ। उसको जीवनमा शारीरिक स्वभाव, शारीरिक विचार उसले इन्कार गरेको हुन्छ, किनभने उसको जीवनमा चाहिँ ऊ चाहिँ माथिल्लो आयाममा उक्लिने व्यक्ति बनिँदैछ। आमेन, आमेन, आमेन। किन त्यो मान्छे चाहिँ त्यो आयाममा उक्लँदै गर्दाखेरि उसले अरू कुरालाई हेर्दैन, किनभने चाहिँ नि ऊ चाहिँ त्यो आयाममा नि जिउने व्यक्ति बनिसकेको हुन्छ। उसले प्रार्थना गर्छ अनि उसको प्रार्थनाले नि परमेश्वरले सुनाइ गर्नुहुन्छ। वचनलाई हेरौँ न, वचनलाई हेरौँ न। मर्कुसको किताब 11:24 यसरी भन्छ, मार्क च्याप्टर 11 भर्स 24 यसै लेखेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। यहाँनिर नि यसकारण म तिमीहरूलाई भन्छु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ पाएको छौ भन्ने विश्वास गर र यो तिम्रो हुनेछ। सुन्नुहोस् है, थुप्रो खेप सुन्नु भएको होला वचन। धेरैचोटि हाम्रो नि जीवनमा रुपियाँ पैसा माग्दाखेरि, काम माग्दाखेरि, केही कुरा माग्दाखेरि, बिहाको लागि माग्दाखेरि हामी यो भर्सलाई चलाउँछौँ। होइन मेरो प्रियहरू, यतिको लागि मात्र यो भर्स होइन, तर यो भर्सले नि हामीलाई सिकाउँदैछ के भन्नुहोस् त, विश्वास गरिकन माग्दै गर्दाखेरि प्रभुले नि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। म उहाँमाथि विश्वास गर्छु। सुन्नुहोस्, आत्मिक परिपक्वतामा आएको मान्छेले चाहिँ नि प्रार्थना गरेको कुरालाई विश्वास गर्छ, सङ्कोच गर्दैन, उसलाई दोमन हुँदैन, हुन्छ कि हुँदैन होला, हुन्छ कि हुँदैन होला, सुनाइ भयो कि भएन होला, उसलाई त्यो कुरा हुँदैन, किनभने उसलाई नि ढुक्क छ, मैले कसलाई प्रार्थना गरेँ, मेरो बाबु चाहिँ नि सक्षम हुनुहुन्छ, उहाँ एबलको हुनुहुन्छ, उहाँले नि मैले प्रार्थना गरेको कुरालाई सुन्नुहुन्छ अनि प्रतिफल दिनुहुन्छ। त्यो मान्छे चाहिँ ढुक्कै हुन्छ। त्यो मान्छेले चाहिँ 10जना मान्छेलाई नि कोट्याइ बस्दैन, मेरो निम्ति प्रार्थना गरिदेऊ ल, मेरो निम्ति। यो नराम्रो होइन मेरो प्रियहरू, तर नि जब हामी कमजोर हुन्छौँ नि, त्यो मान्छे चाहिँ बेसी अरूलाई भन्ने हुन्छ। तर जुन दिन चाहिँ एउटा नि आत्मिक परिपक्वतामा आउँदै गर्दाखेरि त्यो मान्छेले गरेको प्रार्थनामा चाहिँ नि ऊ आफै ढुक्कै हुन्छ, किनभने त्यो प्रार्थनामा नि उसको नि कुनै कमजोर छैन, उसले प्रिटेन्ड गरेको होइन, ऊ सत्यमा जिउने मान्छे हो। सत्यतामा उभिकन उसले प्रार्थना गर्दाखेरि नि ऊ निर्धक्क हुन्छ, ऊ कन्फिडेन्ट हुन्छ, किनभनेदेखिलाई नि उसको प्रार्थना चाहिँ के हुन्छ? सुनाइ हुन्छ। आमेन, आमेन, आमेन। उहाँले प्रार्थनालाई सुन्नुहुन्छ। सुन्नुहोस्, जब प्रार्थना सुन्छ, जब नि यो कुराबाट नि हाम्रो कमजोर कुराबाट हामीले नि छुटकारा पाइकन हामी माथिल्लो आयाममा आउँदै गर्दा के हुन्छ भनेदेखिलाई नि देख्ने आयामभित्र नि त्यो मान्छे नि पस्न सुरु गर्छ। त्यो मान्छेले नि कुन चाहिँ कुरालाई खोज्छ भनेदेखिलाई नि त्यो मान्छेले शक्तिशाली समयलाई, शक्तिशाली कुरा नि त्यो मान्छेको निम्ति खोलिँदै गरेको हुन्छ। शक्तिशाली कुरा नि त्यो मान्छेको जीवनमा नि खोलिँदै गरेको हुन्छ। किन? हितोपदेश 8 अध्यायको 34 अनि 35 पदले यसरी भन्छ, Proverbs chapter 8 verse 34 and 35 यसरी लेखेको छ, त्यो मानिस सुखी हो जसले मेरो वचन सुन्छ। सुन्नुहोस् है, सुखी मान्छे चाहिँ त्यो हो जसले परमेश्वरको वचनलाई सुन्छ। हेलो, आमेन, आमेन। वचन नसुन्ने मान्छे चाहिँ दुखी नै हुन्छ। धेरैचोटि मान्छेले वचन सुन्नु सक्दैन। त्यो मान्छेले अघि नि सोन भाइले मजाको बिहान बेस बनाउँदै हुनुहुन्थ्यो, कोही मान्छे बाटे हुन्छ, कोही मान्छेलाई लाग्छ यो वचन मैले सुनेको हो है, कोही मान्छेलाई लाग्छ योभन्दा बेटर जान्दछु, कोही मान्छेलाई के के लागिरहेको हुन्छ। त्यो उसको आफ्नो अनुभवको कुरा हो मेरो प्रियहरू। तर वचनले चाहिँ के कुरा भन्छ भनेर नि, त्यो मान्छे चाहिँ के हो?
सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनु मेरो ढोकामा निहालेर हेर्छ। कुन चाहिँ ढोका, कुन चाहिँ दैलोको कुरा गर्दैछ यहाँनिर? हजुर, यो मान्छे चाहिँ नि प्रार्थना गर्ने मान्छे चाहिँ फोकस छ। यो मान्छेले चाहिँ केही कुरालाई हेर्दैछ। अनि यो मान्छेले चाहिँ कुन चाहिँ दैलोलाई हेर्दैछ याद छ? संसारको गिफ्ट आउने दैलोलाई होइन, संसारको सहायता आउने दैलोलाई होइन, कसको सहायता हेल्पिङ ह्यान्ड आउँछ त्यो दैलोलाई उसले हेरेको होइन, तर उसले नि स्वर्गको दैलोलाई हेरिराखेको छ। परमेश्वरको सिंहासनतर्फ नि उसले आफ्नो मुहारलाई हेरिराखेको छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। दिनु निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ, परमेश्वरको ढोकामा पर्खिन्छ। किनभने यो मान्छे चाहिँ नि यो रामदेखि, यो आयामदेखि नि यो मान्छे प्रार्थना गर्दैछ, बढ्दैछ अर्को आयाममा, नेचुरल वर्ल्डदेखि चाहिँ सुपर नेचुरल वर्ल्डभित्र पस्दैछ। सुन्नुहोस्, यो प्रार्थनाले चाहिँ यो मान्छेको जीवनलाई नि लिफ्ट गर्दैछ। कतिजनालाई थाहा छ तपाईँले प्रार्थनामा गर्दा गर्दै तपाईँले लिफ्ट भएको? तपाईँको प्रार्थना गर्दै गर्दाखेरि तपाईँको आत्मा उडेर गएको तपाईँलाई थाहा छ? प्रार्थना गर्दै गर्दै तपाईँको शरीर चाहिँ त्यहाँ बसिकन नि तपाईँको नि आत्मा चाहिँ उडेर आएको याद छ? मैले जीवनमा थुप्रोचोटि प्रभुको अनुग्रहमा नि मैले नि अनुभव गरेको छु। सुन्नुहोस्, प्रेयर चाहिँ त्यो कुरा हो जहाँनिर जोडिँदै गर्दाखेरि चाहिँ नि तपाईँ म चाहिँ देखिने यो आयामको कुरा मात्रै, यो देखिने संसारको कुरा मात्रै हामी गर्दैनौँ त्यति बेला। तर नि म यो प्रार्थना गर्दैछु, म चाहिँ लिफ्ट हुन्छु, मलाई उठाइन्छ। अनि म कहाँ पुग्छु भन्नुहोस्? परमेश्वरको ढोकाको बाहिर म पुग्छु, काउन्सिल रुमको नि बाहिर पुग्दै गरेको हुन्छु, फैसला गर्ने नि रुमको नि म बाहिर पुग्दै गरेको हुन्छु, जहाँबाट चाहिँ नि मेरो निम्ति नि बोलिन लागेका कुरालाई सुन्नका निम्ति चाहिँ नि म त्यस ठाउँमा नि उक्लिँदै गरेको हुन्छु। हेलो, तपाईँ मसितै हुनुहुन्छ? Okay, good. तपाईँले बुझ्नु जरुरी छ मेरो प्रियहरू। एउटा मान्छे चाहिँ नि त्यो डाइमेन्सनमा नि सिफ्ट गर्दै गरेको हुन्छ। किन भन्दैन, किन यहाँनिर के लेखेको छ भन्नुहोस् त? किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ, परमप्रभुको निगाह प्राप्त गर्छ। जसले मलाई भेटाउँछ, सुन्नुहोस्, यो मान्छे नि, यो मान्छेको प्रार्थना छ नि, यो स्पिरिचुअल म्याचुरिटीको मान्छेको प्रार्थना छ नि डेमोनिक ऱ्याममा, यो एयरमा प्रिन्सिपालिटिज भएको इफिसी 6 अध्यायको नि त्यो डाइमेन्सनमा होइन मैले जुन कुरा मेसेज बोल्दैछु। तर यो मान्छे छ नि थ्रोन रुमभित्र पस्न सक्छ। आमेन, आमेन। यो मान्छे चाहिँ त्यो डाइमेन्सनमा पुग्छ। अनि यहाँनिर के भनेको छ नि, त्यसले चाहिँ मेरो फेभरलाई पाउँछ भनेको छ। स्वर्गीयमा जब एउटा मान्छे उक्लन्छ, सुन्नुहोस् किन चाहिँ जरुरी छ के यो कुरा देख्नु। धेरैचोटि मान्छेले नि कमेन्ट्सहरू गर्छ, स्वर्गीयको भिजिटेसन किन गएको, स्वर्गीयको टुरिज्म। ओहो हो ओहो, तपाईँले स्वर्गको कुरा देख्नु भएन भने नि पृथ्वीमा ऋतु चिन्नुहुन्न। तपाईँले स्वर्गको आवाज सुन्नु भएन भने नि बदलाव कति बेर हुन्छ थाहा हुँदैन। स्वर्गको कुरा देख्नु भएन भने नि यस पृथ्वीको झुटो कुरा तपाईँले विश्वास गर्छ। यस पृथ्वीको झुटो कुरालाई विश्वास नगर्नु हो भने चाहिँ नि स्वर्गको सत्य कुरालाई चाहिँ देखेको हुनुपर्छ। आज किन मान्छेले पत्याउँदैन, किन विश्वास गर्दैन? किन यस संसारलाई देखेको छ। यस संसारको इज्जत, सम्मान, रुपियाँ पैसा सबै पैसा के भन्छ, यो संसारै स्वर्गीय। कसले भन्यो त्यो संसार स्वर्गीय हो भनिकन? सुन्नुहोस्, धेरै मान्छे गलत फहमीमा छ। उसको जीवनको नि कम्फर्ट चाहिँ नि उसलाई लागेको छ, म स्वर्गीयमा छु। नाइ, होइन मेरो प्रियहरू। धेरैचोटि चाहिँ मान्छेलाई नि जीवनमा नि भनेको जस्तो सबै कुरा हुँदाखेरि, सबै कुरा पुग्दाखेरि नि धेरै मान्छेले भन्छ यस पृथ्वीमा स्वर्गीय होइन। हामी चाहिँ प्रवासी हो, एलियन्सहरू हो, केही समयको लागि मात्रै। यूहन्नाको 15 अध्यायको नि 18 अनि 19 पदले यही कुरा भन्छ, यदि तिमी संसारको हुँदाउ त संसारका मान्छेले आफ्नो ठाने तिमीलाई माया गर्थ्यो, तिमी संसारको होइनौ यसकारण तिमीलाई माया गर्दैन। सुन्नुहोस्, हामी संसारको होइनौ भनिकन नि येशू ख्रीष्टले भन्नुभएको छ। करार आमेन भन्नुहोस् न। के संसारै मनपर्छ? हजुर, मिलियन डलरको घर किनेको भने त तपाईँलाई छोड्नु मन लाग्दैन, मलाई थाहा छ। बस्नु न हौ, अन्त यहाँ त मजा त सोख त गरेको छुइनँ। यो त टेम्परेरी मेरो प्रियहरू। संसारको घर चाहिँ बाइबलले डेरा भनेको छ, घर पनि होइन डेरा। सुन्नुहोस्, यहाँनिर झुक्किन्छ है, अस्ट्रेलियामा र झन् बेसी झुक्किन्छ, मलाई डर लाग्यो।
यहाँको फेसिलिटिज, यो सबै कुरा देख्दाखेरि नझुक्किनुहोस् मेरो प्रियहरू, डिसिभ नहुनुहोस्। सत्यतालाई नि तपाईँले जान्न जरुरी छ। तपाईँ आत्मिक परिपक्वतामा जब तपाईँ थाहा पाउनुहुन्छ नि, त्यो परिपक्वताभित्र तपाईँलाई दरिलो बनाउँछ वचनको सामर्थ्यले। तपाईँको जीवनमा नि अरू कुराले नि प्रभाव ल्याउन सक्दैन मेरो प्रियहरू। आमेन, आमेन। यहाँनिर के छ भनेदेखिलाई यो मान्छे नि त्यो डाइमेन्सनमा उक्लँदैछ। यसकारण यस पृथ्वीमा हरेक आउने फैसला चाहिँ नि यस पृथ्वीको गभर्मेन्टले ल्याएको होइन। चर्चमा आउने फैसला चाहिँ नि पास्टरको फैसला होइन। चर्चमा आउने फैसला चाहिँ प्रभुले ल्याउने ऋतुको कुरा बोल्ने चाहिँ नि कुनै व्यक्ति होइन मेरो प्रियहरू, येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो फैसला चाहिँ नि यहाँ क्यानबेरामा गर्दैन, त्यो फैसला चाहिँ उहाँको थ्रोन रुमबाट आउँछ। अर्थली गभर्मेन्टको फैसला मात्रै अस्ट्रेलियन गभर्मेन्टले क्यानबेराबाट निक्लिन्छ भनेदेखिलाई माथि छ संसारभरिको नि फैसला नि जन्मने ठाउँ, उहाँको काउन्सिल रुम छ माथि, त्यहाँबाट चाहिँ त्यो फैसला चाहिँ पृथ्वीमा आउँदै गरेको हुन्छ। तर कसले त्यो कुरालाई थाहा पाउने? को चाहिँ त्यो डाँडामा उक्लिने? को चाहिँ त्यो महिमाका कुरालाई देख्ने? कहिले चाहिँ तिनी मेच्योर छोराछोरीहरू चाहिँ अब जन्मने चर्चमा, ताकि त्यो आयामको कुरालाई बुझ्न सक्ने। जब त्यो आयामको कुरालाई हामी बुझ्न थाल्छौँ नि, त्यति बेला नि लौकिक संसारको कुराले फरक पार्दैन मेरो प्रियहरू। त्यो मान्छेले अलौकिक कुरालाई देख्दै गरेको हुन्छ। त्यो मान्छे यस पृथ्वीमा हुन्छ, खिल्ली गर्ला मान्छेले। तर आज तपाईँलाई भनिदिउँ, म बाइबलबाट तपाईँलाई प्रमाणित कुरा बताउन चाहन्छु। जब नि हुर्केका छोराहरूले चाहिँ नि अरूको जीवनलाई सहायता गर्छ, हुर्केका छोराहरू चाहिँ यस पृथ्वीको नि परिस्थितिसँग डराउँदैन, यस पृथ्वीमा हुँदै गरेको घटनाहरूले नि उसको जीवनलाई नि इन्फ्लुएन्स गर्न सक्दैन। तर उसको जीवन चाहिँ नि स्वर्गीयले प्रभाव ल्याएको कारणले गर्दाखेरि चाहिँ नि ऊ चाहिँ स्वर्गीयको कुरालाई देखिकन जिउने व्यक्ति बनिसकेको छ। आमेन, आमेन, आमेन। दोस्रो राजाको किताबको 6 अध्यायलाई नि यहाँ हेऱ्यौँ भने हामीले यहाँनिर मजाको एउटा कुरालाई, घटनालाई हामी थाहा पाउँछौँ। मैले जुन चाहिँ कुरा बोल्दैछु त्यो कुरालाई म प्रमाण गर्दैछु। अब 6 अध्यायको नि म 16 अनि 17 पदलाई पढ्दैछु। ती अगमवक्ताले जवाब दिए, नडर। Second King chapter 6 verses 16 and 17। ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएका तिनीहरूसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्, यसले देखोस्। तब परमप्रभुको चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिको डाँडामा अग्निमय घोडा र रथहरूले भरेको देख्यो। अघि आरामीहरूलाई देख्दै गर्दाखेरि नि के कुरा भयो भन्नुहोस् त, जवान मान्छे चाहिँ आत्तियो। अनि के भन्दैछ उसले आइकन के भनेको छ भने अलिकति माथि पढ्यो भने चाहिँ के लेखेको छ, हाय मेरो प्रभु, हामी त नष्ट हुन लाग्यौँ। तर त्यति बेला चाहिँ त्यो अगमवक्ताले के भन्दैछ भन्नुहोस् त, यो मान्छे नि पृथ्वीको घटनालाई उसले देखिराखेको छ। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? उसले पृथ्वीको समस्यालाई देखिराखेको छ, उसलाई आर्मीले घेरिराखेको देखिराखेको छ, अब उसको जीवनमा समस्या आउँछ होला थाहा पाइराखेको छ। तर त्यो समस्याको बिचमा ऊ आनन्दमय जीवन जिउन सकिराखेको छ। त्यो समस्याको बिचमा ऊ डराएको छैन, ऊ आत्तिएको छैन, उसले कसैलाई गुहार मागेको छैन। कसरी होला? कसरी होला? जब समस्या आउँदैछ त्यो मान्छे आत्तिएन, त्यो समस्या आउँदैछ त्यो मान्छे डराएन। जब समस्या आउँदैछ यो मान्छेको जीवनमा नि कुनै डर भन्ने कुरा छैन, फियर भन्ने कुरा छैन। समस्या आउँदैछ उसको जीवनमा मार्नको निम्ति आरामी सेना आएको छ। ऊ त मोस्ट वान्टेड हो, ऊ त मोस्ट वान्टेड हो। उसलाई त खोजेर जसरी पनि लानुको लागि आएको हो, उसलाई नै पक्रिन निम्ति आएको हो। सुन्नुहोस् है, उसको जीवनमा नि समस्या आइपर्दाखेरि पनि यो मान्छे चाहिँ नि, सुन्नुहोस्, आज गहिरो कुरा छ, यो मान्छे चाहिँ पृथ्वीमा छ, तर यो मान्छे चाहिँ नि आत्मिक रूपमा नि परिपक्व भएको मान्छेको चिन्ह हो। सुन्नुहोस्, यो मान्छे नि परिपक्व छ। अर्को केटालाई हेर्नुहोस्, अपरिपक्व, इमेच्योर छ अर्को केटा। अर्को इमेच्योर केटाले के गर्दैछ, हाय मेरो प्रभु, हामी नष्ट हुन लाग्यौँ। तर मेच्योर अगमवक्ताले के भन्दैछ भन्नुहोस् त, तिनीहरूसँग भएका भन्दा हामीसँग भएका धेरै छ।
यो मान्छे नि यो आयाममा जिउँदैछ, देखिने लौकिक संसारमा जिउँदैछ यो मान्छे, तर यो मान्छेले अलौकिक कुरालाई नि बोल्न सक्दैछ यस पृथ्वीमा। अनि यो मान्छेले बोल्दै गरेको कुरा चाहिँ नि जोक थिएन। यो मान्छेले नि त्यो जवान मान्छेलाई भन्दै गरेको कुरा चाहिँ नि ठट्टा थिएन मेरो प्रियहरू। त्यो चाहिँ रियल थियो, त्यो चाहिँ रियल थियो, त्यो चाहिँ रियल थियो, त्यो चाहिँ रियल थियो, त्यो चाहिँ साँचो थियो मेरो प्रियहरू। तिनीहरूसँग भएका भन्दा हामीसँग भएका धेरै छ। तर नि देखिने आयाममा नि सुन्नुहोस्, समस्या चाहिँ कहाँ छ भनेदेखिलाई नि, जब हामी नि आत्मामा हुर्किँदैनौँ, जब पवित्र आत्माको शक्ति नि सामर्थ नि चर्च हामी जब अगाडि बढ्दैनौँ, जब हामी अगाडि बढ्दैनौँ नि, हाम्रो लेभल चाहिँ नदेखिने लेभलमा नै रहन्छ। नदेख्ने मान्छे चाहिँ डिसिभ हुन्छ मेरो प्रियहरू। नदेख्ने मान्छे चाहिँ डराउँछ। नदेख्ने मान्छेको जीवनमा चाहिँ थुप्रो कुराहरू आउँछ। त्यहाँदेखि भन्छ विश्वास गर्छु म, हामी विश्वास गऱ्यो भने पुगिहाल्यो नि डायलग। अहिलेको लेटेस्ट डायलगहरू यस्तो छ, हावा। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, तर आत्मामा नि परिपक्व मान्छे चाहिँ नि त्यो आउँदै गरेको कुरादेखि डराएन। उसले नि त्यो देखिएको कुरालाई नि, त्यो बन्द भएको कुरालाई नि खोल्न सके। चर्च आज नि हामी त्यो ठाउँमा आइपुगेका छौँ। आज नि कति आत्मिक अन्धो मान्छेहरू छ। किन चाहिँ हामी हुर्किन जरुरी छ? हामी हुर्केर नेम भेमको लागि होइन, हामी हुर्केर नि कसैको अगाडि प्रभाव देखाउन निम्ति, धाक देखाउनको निम्ति होइन मेरो प्रियहरू। तर हामी हुर्किनु चाहिँ यस कारण हो, नदेख्ने मान्छेले चाहिँ अब देख्न सकोस्। आमेन, आमेन। यति बिग्र जेनेरेसनहरू छ अन्धा छ, यति बिग्र जेनेरेसनहरू छ आतङ्कित छ। तर को छ चर्चमा? खोइ चर्चमा हुर्केका छोराछोरीहरू खोइ, जसले चाहिँ त्यो अन्धोपनको ज्वाला बचाइदिन्छ। स्पिरिचुअल ब्लाइन्डनेसको कुरा गर्दैछु म, फिजिकल ब्लाइन्डनेसको होइन। आत्मिक अन्धोपनको ज्वाला बचाउने मान्छे चाहिँ खोइ? अब चाहिँ चर्च चाहिँ त्यो डाइमेन्सनमा उक्लिने, चर्च चाहिँ त्यो डाइमेन्सनमा जिउने हुन जरुरी छ। आमेन, आमेन। यहाँनिर यो मान्छेको जीवनको मज्जाको कुरा चाहिँ यो मान्छेले भन्छ, परमप्रभु परमेश्वर यो जवान मानिसको आँखालाई खोलिदिनुहोस्, यसले देखोस्। चर्च देखाउने छ, संसारले देख्दैन। देखाउने जिम्मा चाहिँ नि हुर्केका छोराहरूलाई प्रभुले दिनुभएको हो। संसारले देख्दैन, संसार चाहिँ अलरेडी ब्लाइन्ड छ। यस संसारको देवले चाहिँ देख्छ भनेको नि आँखामा पट्टी लगाइदिएको छ। तर कसले खोलिदिने? को चाहिँ छ? कहिले चाहिँ चर्चभित्र जन्मिन्छ त्यस्ता मान्छेहरू जुन चाहिँ त्यो आयाममा जिउने मान्छे हुन्छ। अनि जुन चाहिँ मान्छेले चाहिँ भन्छ, नो, तिमी नडराउँदा हुर्केरी हुन्छ, मेरो परमेश्वरले छुटकारा ल्याउँछ, मेरो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, मेरो परमेश्वर चाहिँ अचम्मको काम गर्ने हुन्छ। कहिले बोल्दाखेरि त्यो जीवनको घट्टाहरू घटाउने मान्छेहरू चाहिँ यस पृथ्वीमा जन्मिन्छ होला। मेरो प्रियहरू, टाइम आयो, आज जन्मन जरुरी छ। यो मेसेज त्यसै आएन, यो मेसेज त्यस कारण आयो। यस पृथ्वीमा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ। अब चाहिँ त्यो टाइम आयो मेरो प्रियहरू, अन्धाको आँखा खोल्ने टाइम आयो। आमेन, आमेन। चर्च चाहिँ नि त्यो मेच्युरिटीमा, स्पिरिचुअल मेच्युरिटीमा जानुपर्छ। चर्च चाहिँ नि इन्टरटेन गर्ने मात्र होइन, हँसाउने, रुवाउने, उपार्ने, थचार्ने त्यो डाइमेन्सनमा जिउने होइन, तर चर्च चाहिँ त्यो डाइमेन्सनमा जिउन सक्नुपर्छ मेरो प्रियहरू। डराउनेहरूले नि जीवनको कुरालाई देख्न सकोस्, स्वर्गको कुरा नदेख्नेहरूले चर्चले बोल्दाखेरि देख्न सकेको होस्। अनि उसले के गर्यो भन्नुहोस् त, यो मान्छेले बोल्दै गर्दाखेरि घट्टा र घट्टा सुरु भयो, देख्न सुरु भयो। देख्ने मान्छे चाहिँ नि यस पृथ्वीको परिस्थितिसँग डराउँदैन। सुन्नुहोस्, किन याद छ? देख्ने मान्छेले चाहिँ नि उहाँमाथि नै भरोसा गर्छ। सुन्नुहोस्, ट्रस्ट भन्ने कुरा चाहिँ नि कति बेला अझ दरिलो हुन्छ भन्नुहोस् त। जब तपाईँले देख्छ नि तपाईँको विश्वास बढ्छ, अनि तपाईँलाई ढुक्क लाग्छ, किनभने नि मैले देखेको छु, म पक्का भरोसा पर्छु, उहाँले मेरो जीवनमा पक्का नै यो काम गर्नुहुन्छ। दाउदको जीवनलाई मलाई मनपर्छ। म अर्को उदाहरण तपाईँको अगाडि ल्याउँदैछु। दाउदको जीवनलाई मलाई मनपर्छ। दाउद त्यो मान्छे हो जुन चाहिँ मान्छे चाहिँ नि गोलियतको अगाडि उभिँदै गर्दाखेरि गोलियतले नि थर्काउँदै गर्दाखेरि इजरायलीहरूलाई, कोही छ तिमीहरूको बिचको लडाकुहरू, मसँग लड्नको निम्ति आओ भनिकन नि 40 दिन नियमित समयमा आइकन कराउँदै गर्दाखेरि नि हो दाउदको 3 जना दाजु त्यहाँनिर छ साउलको आर्मीमा, तर उनीहरू नि आँट गर्न सकेन, उनीहरू डराए। बाइबलले यस्तोसम्म भनेको छ, उनीहरू नि आतङ्कित भयो, उनीहरू आत्तियो भनेर भनेको छ। अनि त्यो पलिस्तीले के गरेर गर्थ्यो भन्नुहोस् त, इजरायलीलाई आइकन खिसी गर्दै थियो। सुन्नुहोस्, कुन चाहिँ पुस्ता चाहिँ खिसीमा जान्छ भन्नुहोस् त? अस्तिदेखि नि गिल्ला यो खिसीको कुरा आइराखेको छ। जुन व्यक्ति चाहिँ नि आत्मिक परिपक्वतामा अगाडि आउँदैन, त्यसलाई चाहिँ शत्रुले खिसी गर्छ, शत्रुले खिसी गर्छ, शैतानले खिसी गर्छ है, शैतानले खिसी गर्छ। त्यस्ता मान्छे भूत निकाल्न नसक्ने मान्छे नि शैतानले खिसी गर्छ। भूतलाई डाँट्नु भएको छ जीवनमा? बोल्नु भएको भूतसँग? हजुर, बोल्नु भएको अनुभव छ? तपाईँ नि बोल्नु सक्नु भएन नि, भूतले तपाईँको अगमबानी भनिदिन्छ त्यहाँदेखि। सुन्नुहोस्, मैले तपाईँलाई जोक गरेको होइन, भूतले तपाईँको अगमबानी भनिदिन्छ त्यहाँदेखि, म तँलाई चिन्छु भनिकन। मैले थुप्रो ठाउँमा देखेको छु, प्रार्थना गर्ने मान्छेलाई नि त्यो भूतले नि खिसी गरेको। किन खिसी गरेको छ? उसको जीवन चाहिँ उसले नि पापमा जीवन जिएको छ, कम्प्रोमाइज लाइफ जिएको छ। अनि भूतले के भन्छ? भनिदिउ तेरो, तैँले बेविचार गरेको भनिदिउ, तँ कोसँग थिइस् भनिदिउ, तेरो गर्लफ्रेन्डको नाम भनिदिउ, ए के भन्छौ, के भन्छौ भनेर साइड लागेको नि देखेको छु। यो पग्लीको कुरा नसुने भन्दै गएको। पग्ली होइन, त्यो भूतले नि त्यो बहिनी पोजेस भएको राइट भन्दैछ, टाप दियो त्यहाँदेखि व्रत। किन? गर्लफ्रेन्डको एड्रेस भन्नु आँटिसक्यो नि त हो, अन्त कुट्छ त्यहाँ त अब। सुन्नुहोस्, सुन्नुहोस् मेरो प्रियहरू, आज नि चर्च चाहिँ नि निकाल्ने ठाउँमा आइपुग्नु पर्ने हो। यहाँनिर नि दाउदको जीवनलाई हेऱ्यो भनेदेखिलाई नि साउलले पाप गरेको छ, त्यसकारण ऊ लडाइँ लड्न सकेको छैन। तपाईँलाई थाहा छ, दुई खेप आज्ञा उल्लङ्घन गरेको साउल राजा परमेश्वरले छान्नु भएको यो मान्छेलाई पनि, तर यो मान्छे नि परिपक्वतामा आएन नि, लड्यो, मान्छेको साथ खोज्यो यो मान्छेले। यो मान्छेले नि परमेश्वरले भनेको कुरालाई नि यो मान्छेले आज्ञालाई पालन गरेन। सुन्नुहोस्, धेरैचोटि मान्छेको साथ पाउनुको लागि, मान्छेलाई खुसी पार्न लागि काम गर्नुहुन्छ नि, त्यति बेला नि अभिषेक खोसेको थाहै हुँदैन। याद राख्नुहोस्, यो चाहिँ कम्प्रोमाइज चाहिँ खतरा कुरा हो। मान्छेलाई खुसी पार्नु हो नि जिरोमा आउँछ। साउल नि जिरोमा आयो। अनि त्यति बेला नि साउलले दाउदसँग लड्नको निम्ति सकेको छैन, डराइरहेको छ। तर त्यो बीचमा नि दाउद आउँदैछ। अनि त्यो दाउदले चाहिँ भन्दैछ, यो बेखते पलिस्ती को हो जसले चाहिँ इजरायलको परमप्रभु परमेश्वरलाई चुनौती दिँदैछ? अनि उसले भन्छ, म गइकन लड्छु, म गइकन लड्छु। लडाइँ नि त्यो व्यक्तिले नि गर्नको निम्ति छान्छ, आउँछ अगाडि। लडाकु त्यो मान्छे हो वरियर चाहिँ, जो चाहिँ आत्मिक परिपक्वतामा जिएको हुन्छ। नभए लडाइँ गर्नु सक्दैन मेरो प्रियहरू। लडाइँ जोक होइन, लडाइँ जोक होइन। यो मान्छेले त्यसकारण त नि अगाडि आएर भन्दैछ। साउल राजाले भन्यो, ओ तिमी त बालक, तिमी बालकै छौ, तिमी त कलिलो ठिटा हौ, यो त जिन्दगीभर लडाइँ गर्दै आएको। यो मान्छेले के भन्यो भन्नुहोस् त, राजा सुन्नुहोस्, सुन्नुहोस्, म चाहिँ नि मेरो पिताको भेडाको गोठालो हुँ। जब मेरो बगालमा सिंह अनि भालु आउँछ अनि कुनै पाठालाई टिपेर लान्छ, म त्यसको पछाडि जान्छु अनि त्यसलाई नि त्यसको त्यो आक्रमण गर्न नि म पति फर्क्यो भने त्यसको चिउडामा शब्द मैले कुटी कुटी मैले सिंह र भालुलाई मारेको छु। यो मान्छे चाहिँ नि वरियर थियो। सुन्नुहोस्, लडाकु कहाँ जन्मिन्छ? लडाकु चाहिँ कमजोर मान्छे हुँदैन जवान भाइहरू। यो बाहिरीको बलले भूतलाई निकाल्नु सक्दैन। सिक्स प्याक्सले नि भूत निक्लिँदैन। ब्यालेन्स डाइट खाएको अरे आमामामा तास्मेनियाको सालमन खाएर नि म भइकर नचिदाउँदा हुन्छ भूतको अगाडि। क्यानाडाको खाएर आओस्, कहाँ चाहिँ खाने किन नहोस्, तर नि भूत डराउँदैन त्योसँग। सुन्नुहोस्, त्यस्तो गरेर कक्रक्क हिँड्दैन भूत डराउँदैन। सुन्नुहोस्, जिम गएपछि के हुन्छ भनेर चाहिँ केटाहरूको हात त्यस्तो भइहाल्छ। 2 किलो फलाम उचाल्ने बित्तिकै यहाँनिर है के नै पाएको जस्तो हुन्छ फेरि।
मोहितलाई यसपालि त राम्रै देखेँ, पहिला मोहितलाई देख्दैछु, अब पास्टर भएपछि समय आएन होइन बरी हो, हाँस्दैछ। सुन्नुहोस्, वरियर नि बलियो मान्छेको कुरा गरेको होइन, तर आत्मिक जीवन चाहिँ नि दरिलो बलियो। दाउदको जीवनमा मजाको कुरा के छ भनेदेखिलाई नि दाउदले असल जीवनले जिएको छ। यसकारण त त्यो मान्छे नि पलिस्तीको अगाडि नि गातको गोलियतको अगाडि उभिँदाखेरि यो मान्छे डराएन, यो मान्छे डराएन। खै चर्चको वरियरहरू के अहिले यहाँ भूत मेनिफेस्टो भयो भने को चाहिँ प्रार्थना गर्छ होला, को चाहिँ साइड लाग्छ होला, को कफीको लागि जान्छ होला, को ब्रेकको लागि जान्छ होला, कोही बाई बाई गर्छ होला, कोही चाहिँ मिसिन्छ ल भएको छ। त्यति बेला नि भूतलाई डाँट्नु नि साइड लाग्छ। मेरो प्रियहरू, कहिले चर्च चाहिँ त्यो डाइमेन्सनमा आउने, कहिले चाहिँ लडाइँ गर्ने योद्धाहरू बनिने? चर्च चाहिँ हार्ने होइन खासमा, चर्चभित्र चाहिँ योद्धाहरू छ खासमा। आमेन, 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 आमेन। जसले परिस्थितिलाई जित्नु सक्ने मान्छे चाहिँ नि यो भित्र हुनु पर्थ्यो, किनभने त्यो आयाममा देखेका मान्छेले चाहिँ के भन्छ भनेदेखिलाई नि, त्यसकारण त दाउदले गोलियतलाई भेट्दाखेरि के भन्दैछ, त त मसँग लड्न निम्ति भाला नि बर्छालाई लिएर आएको छस्, तर म चाहिँ नि तैँले धम्काको सेनाहरूको परमप्रभु परमेश्वरको नाउँमा लड्नको निम्ति आएको छु। उसको जीवन पनि सबैभन्दा माथि। यो मान्छे चाहिँ नि स्पिरिचुअल डाइमेन्सनमा उक्लेको मान्छे हो दाउद, परमेश्वरसँग जोडेको मान्छे। त्यसकारण नि उसले गोलियत को हो, कति अनुभव छ, साउलले भन्दाखेरि पनि उसलाई केही फरक परेन। साउलले प्रेज गर्दै थियो गोलियतको, यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको हो। दाउद नि डिस्करेज भएन मेरो प्रियहरू। किन याद छ? परिपक्व भएको मान्छे हो। चर्च, हामी चाहिँ त्यस्तो मान्छे हुनु पर्थ्यो। एउटा सानो पाप आउँदा लड्ने, एउटा सानो टेम्पटेसन आउँदा लड्ने, मलाई प्रार्थना गरिदिनुहोस्, म त जमनसँग सेवा गर्छु, मलाई थाहा छ हरेकको समस्या छ एउटै, म्याक्सिमम् युथहरूको समस्या के समस्या हुन्छ, मलाई त के हो कि दाजु बेविचारको विचार आइबस्छ हौ, मलाई के हो के हो, मलाई त यस्तो नराम्रो विचार मात्रै आउँछ हौ, मलाई त के हो के हो, मलाई त नि यस्तो गर्नु मन लाग्छ हौ। जहिले पनि नेगेटिभ, पापमै, बेविचार, लस्टको थट्स मात्रै। कहिले चाहिँ लड्ने व्यक्ति जन्मिने, कहिले चाहिँ लड्ने व्यक्ति जन्मिने, कहिले चाहिँ मेरो घरमा यस्तो भयो पोल लगाउने मात्रै हुने। कोही बेला प्रार्थना पनि नि विषय पनि पोल लगाएको विषय जस्तो लाग्छ। मेरो बुढाले दाइ सुन्नुहोस् नि, बुढा यस्तो छन् यस्तो छन्, अन्त बुढाको पोल सारेको। हजुर, कहिले बुढाको पोल मात्रै सार्ने आमा दिदी बहिनीहरू, कहिले जित्ने त्यो अन्धकारको शक्तिलाई, तपाईँको बुढालाई होइन, तपाईँ बुढाभित्र भएको राज्य गर्ने मान्छेलाई। कुरा बुझ्दै हुनुहुन्छ? कहिले पोल सार्ने मात्रै हुने, कहिले कति रुने मात्रै हुने, कति भन्ने मेरो घर त यस्तो छ, मेरो घर चाहिँ त्यस्तो छ, तर कहिले हुने त्यस घरको गोलियतलाई जित्ने? त्यो चाहिँ परिपक्व भएको मान्छेले मात्र त्यो लडाइँलाई जित्न सक्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। त्यसकारण नि हामी त्यो डाइमेन्सनमा जिउने व्यक्ति बनिन सक्नुपर्छ। नभए चाहिँ के हुन्छ? अन्धकारको शक्ति दुष्टले नि यस पृथ्वीमा नाशको कुरा ल्याउँदैछ। मर्दैछ त क्रिस्चियनहरू, झुन्डिएर मर्दैछ त, अन्त सुसाइड गरिरहेको छ त, अन्त मर्डरहरू छ भित्र, बाहिर मर्डर गर्दैन नि, एबोर्सन गरिरहेको छ, मर्डरहरू त्यो पनि। आज क्लियर कट सुनेर जानुहोस् मेरो प्रियहरू, त्यो चाहिँ जोक होइन। हामी त अस्ट्रेलियामा अलिकति अब एफोर्ड गर्नु सक्दैन कि ए बच्चा फालिदिनु पर्यो, गुडिया हो, जोक नगर्नुहोस्, तपाईँ डन्डामा पर्नुहुन्छ। मर्डरर हो त्यो। म एक दिन जिन्दगीमा कहिले बिर्सेको छैन। सुन्नुहोस्, यदि आज एबोर्सन गरेको बाउआमा दाजुभाइ दिदीबहिनी यस कोठामा छन्, सुन्नुहोस्। एक दिन जवान छोरी मलाई भेट्नको निम्ति आई, अनि मैले सोधेँ, भन बहिनी के छ? अनि उसले भन्यो, मेरो सपनामा त नानीहरू आएर मात्रै रुन्छ दाजु। तिमी बिहा गरेको? बिहा नगरेको। अनि मैले नि त्यसो त हुँदैन बहिनी, केही न केही चाहिँ तिमीले मिस्टेक गरेका छौ, तिमीले खुलस्त भन, म तिमीलाई प्रार्थना गर्ने निम्ति तयारी छु। त्यो बहिनीले भन्यो, दाजु मैले 3वटा नानीलाई चाहिँ अबर्सन गरेको, 3वटा नानीलाई, बिहा नगरेको केटी, उसको अलिक क्यारेक्टरको समस्या, 3वटा नानीलाई अबर्सन गरेको। अनि नि त्यो नानी चाहिँ नि सपनामा आउँछ अरे, भन्छ अरे मामा मामा भनेर बोलाउँछ अरे। अनि उसले म चाहिँ नि यति साह्रो अशान्ति छु दाजु, म मर्न चाहन्छु बरु। अनि मैले ऊ अन्य जाति, मैले प्रभुको कुरा उसलाई नि बताउन थालेँ। तर आज क्रिस्चियनको गति सेम छ त, अन्त सेम छ त गति। तपाईँ नि आफ्नै नानीलाई मारेर कहाँ लडाकु बनिन्छ हौ? तपाईँलाई चाहिँ हार्यो, तपाईँ चाहिँ नि खडा हुन जरुरी छ। चर्च आइपुग्यो त्यो टाइम, डिसिसन गर्ने ठाउँमा हार्नु भएन, सही फैसला गर्दा हार्नु भएन, परीक्षा आउँदा हार्नु भएन, समस्या आउँदा हार्नु भएन। ओ परिपक्वता भएका मान्छेले चाहिँ हरेक समस्यालाई नि जित्नको निम्ति तयार हुन्छ। किन याद छ? उसले परमेश्वरमा भरोसा गर्छ। आज कसमाथि भरोसा गर्नुभयो तपाईँले? कुन चाहिँ कुरामा? तपाईँको पोस्ट, पोजिसन, पैसा, रुपियाँ, तपाईँले कमाएका है कुरामा या कुन चाहिँ कुरामा? तपाईँले परमेश्वरलाई भरोसा गरेका मान्छे हो भने नि भिन्दै कुरा हुन्छ मेरो प्रियहरू। म एक दुईवटा वचनलाई पढ्न चाहन्छु। दाउदले साह्रो मिठो कुरा भन्छ। भजन 13:5 यसरी भन्छ, Psalm chapter 13 verse 5 यसरी लेखेको छ, तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु, मेरो हृदयले तपाईँमा उद्धारमा रमाउँछ। यशायाह 26:3 यसरी भन्छ, Isaiah chapter 26 verse 3 यसरी लेखेको छ, जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। शान्तिमा चाहिँ त्यो मान्छे बस्छ मेरो प्रियहरू। आज अशान्ति छ, तपाईँको नि भित्र नि लडन्त छ, तपाईँले त्यो लडन्तलाई जित्नु सक्नु भएको छैन, तपाईँको मन नि परमेश्वरसँग अडेको छैन, तपाईँले परमेश्वरमाथि तपाईँले भरोसा पर्नु भएको छैन। तपाईँले कतिको ट्रस्ट गर्नुहुन्छ उहाँलाई? भरोसा पर्नु भएको जीवनको सबै क्षेत्रमा, सबै क्षेत्रमा भरोसा पर्नु भएको हो। बिहा गर्दाखेरि भरोसा पर्नु भएको हो, नानी जन्माउँदा भरोसा पर्नु भएको हो, प्रभुले देखरेख गर्नुहुन्छ, प्रभुले खुवाउनुहुन्छ, प्रभुले हुर्काउँछ, भरोसा पर्नु भएको हो। हजुर सुन्नुहोस् मेरो प्रियहरू, मान्छे नि कहाँ आइपुगेन नि मान्छेले आफ्नो बल लगाउँछ। त्यो चाहिँ नि इमेच्योर क्रिस्चियन्सको नि चिन्हहरू हो। आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो तरिका सबै कुरा लगाएर उसलाई लाग्छ म चाहिँ स्मार्ट छु। रङ। तपाईँको बुद्धिले कहाँ परिस्थितिले समाधान हुन्छ त? तपाईँको ज्ञानले, ट्रिक्सले कहाँनिर रोग जाति हुन्छ त? हुँदैन नि। सुन्नुहोस्, परमेश्वरलाई भरोसा गर्नु नि जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन, आमेन। भजन 40:4 यसरी भन्छ, Psalm chapter 40 verse 4, त्यो मानिस धन्यको जसले परमप्रभुमा आफ्नो भरोसा राख्छ, जसले अभिमानीहरूतिर हुँदैन, न त तिनीहरूतिर जो झुट देवताहरूपट्टि लाग्छन्। त्यो मानिस धन्यको जसले परमप्रभुमा आफ्नो भरोसा राख्छ। उसको घमण्ड, उसको जिद्दी, एरोगेन्टपट्टि नि ऊ लाग्दैन। सुन्नुहोस्, बच्चोको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यो मान्छेले नि दाउदको मलाई मजा लागेको पाहाड चाहिँ नि, यो मान्छेले चाहिँ नि परमेश्वरमा नि भरोसा राखेको मान्छे हो। सुन्नुहोस्, जति तपाईँ हुर्किँदै जानुहुन्छ, आत्मिक परिपक्वता चाहिँ नि तपाईँको जीवनमा चाहिँ त्यो ठाउँमा आइकन नि देखा पर्छ। कुन चाहिँ कुराले तपाईँको आत्मिक जीवनको परिपक्वतालाई चिन्छ याद छ? जुन दिन चाहिँ गलाती 5:22 फल चाहिँ तपाईँको जीवनमा लागेको हुन्छ। आमेन। अब त्यहाँनिर भनिरहने त मेरो टाइम छैन। गलाती 5:22, Galatians chapter 5 verse 22, 9वटा फलको विषयमा त्यहाँनिर लेखेको छ। सुन, एउटा मान्छे चाहिँ नि त्यहाँ आइपुगेको हुन्छ। सुन्नुहोस्, यहाँ आयो, तपाईँको स्क्रिनमा आयो माथि। 9वटा यो फलले जब लाग्छ नि, त्यो मान्छेको जीवन चाहिँ आत्मिक परिपक्वतामा आएको। यो मान्छे चाहिँ आत्तिँदैन। अघि नै दाजुले त्यही कारण अघि लभको कुरा गर्दै हुनुहुन्थ्यो, बिउको कुरा गर्नुभयो, सिडको दुईटा कुरालाई रोहित दाजुले जोड दिनुभयो।
एउटा चाहिँ माया, एउटा चाहिँ बिउ। अनि तपाईँलाई अल्ट्रा कल गरेर प्रार्थना पनि गरिदिनु भयो। सुन्नुहोस् चर्च, आज नि हामी नि एउटा चर्च चाहिँ नि त्यो आयाममा नि परमेश्वरलाई भरोसा गर्ने मान्छेलाई चाहिँ नि परमेश्वरले त्यही कुरामा, त्यही आयाममा, त्यही अनुभवमा राख्नुहुन्न। पिता बहिनीले एकछिन अगाडि बोलाउनु पर्यो, हुन्छ बहिनी? क्वेसन सोध्दिनँ, जस्ट इक्जाम्पलको लागि, don't worry, नआत्तिनु ल, तर्साउँदिनँ बहिनी, विवेकले हेरिरहेको होला मलाई। एउटा इक्जाम्पल, मैले जुन कुरा बुझाउँछु त्यो चाहिँ तपाईँले पिताले हेऱ्यो भने चक्कै बुझ्छ। यो बहिनी पढ्यो, पढ्दै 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 आज कुन चाहिँ पोस्टमा हुनुहुन्छ तपाईँ?
Lawyer.
Lawyer. Okay, lawyer भयो बहिनी। लयर र नि केएफसीमा काम गर्ने नि भाँडा मोल्नेको स्यालेरी बराबर छ? छ? त्यो तपाईँले भन्नुहोस्, मलाई त थाहा छैन नि यहाँको त। हजुर छ? केएफसीमा भाँडा मोल्ने र लयर चाहिँ बराबर हो। किन? किन चाहिँ? यो छोरीले जति परिश्रम गर्यो, पढे नि पढे नि, त्यत्रो किताबलाई पढ्यो, निन्द्रालाई सेक्रिफाइस गर्यो, डल्लै कुरा गरिकन नि अहिले नि उसले त्यसको रिवार्डलाई पाउँदैछ। तर नि ओभरनाइटमा लयर चाहिँ भएको होइन, लामो समय, लामो समय नि पढ्नु पर्यो, ध्यान दियो। कतिचोटि गाह्रो भयो एक्जामिनेसन आउँदाखेरि अरू सुतिरहेको छ, यो बहिनी सुतेन। त्यसले के बनायो भन्नुहोस् त? अरूभन्दा नि भिन्दै बनायो, अरूभन्दा भिन्दै बनायो। संसारमा त हामीले गर्दाखेरि हामी अरूभन्दा भिन्दै हुन सक्छौँ। पिता बहिनीको अफिसमा गएर तिमी र म बराबर भन्नु सक्छ? सायद म पनि गयो भने के भन्छु, म्याम भन्छु होला। Thank you so much. सुन्नुहोस्, एउटा मान्छेले नि गरे नि, त्यो मान्छे नि भिन्दै नै बनियो। सुन्नुहोस् चर्च, आज चर्चले पनि नि आत्माले बोलेको कुरालाई मान्छ, लिन्छ नि। तपाईँको कद, तपाईँले हेर्ने कुरा अरूभन्दा भिन्दै पवित्र आत्मा बनाउनुहुन्छ। त्यो हामी एउटै ठाउँमा बस्छौँ होला, एउटै सेवामा बस्छौँ होला, तर नि आत्मामा जिउने मान्छे कसैको निम्ति स्वर्ग खोलिँदै गरेको हुन्छ, कसैको निम्ति चाहिँ स्वर्ग बन्द भइरहेको हुन्छ। अनि के हुन्छ, आमा छोरीमा नि दुइटा नि छक्कै पर्छ। म त इक्जाममा मात्रै जोडेन जोडेन तर्सेला नि फेरि सिल्भर अङ्कलले मलाई त देख्दैन भने त कसरी हाँ मम्मी भनेर फेरि भरे ड्याडीकोमा आइपुगिहाल्छ, मलाई थाहा छ जोडेनको। सुन्नुहोस् इक्जाम्पल, आमाले नि त्यो ग्लोरियस डाइमेन्सनलाई देख्दै गरेको हुन्छ। किन यहाँ छ? आत्मिक परिपक्वता आयो। तर त्यहीँनिर छोरी छ, केही पनि देखेन। त्यहाँ लास्टमा सोध्छ सिल्भेनस uncle, what did he said? कुरै बुझेन। किन यहाँ छ? दुईजना त एउटै ठाउँमा थियो त। अन्त आजको नि डिनर पनि नि एउटै भाँडाको भात खाएको हामीले, तर फरक छ मेरो प्रियहरू। कोही यहाँनिर नि देख्ने आयाममा प्रभुले लाँदै हुनुहुन्छ, कोही तल्लो आयाममा नि एज it is छ। यो चाहिँ खतरा कुरा हो मेरो प्रियहरू। अब हुर्किने टाइम आयो। प्रभुले नि त्यही डाइमेन्सनमा राख्नुहुन्न। फरक छ, फरक छ, फरक छ मेरो प्रियहरू। आज खोज्नेहरूको फरक छ। चलो भाइ नि दिनरात बाइबल पढ्छ त, बाइबल टिचर त औँसी पूर्णिमामा बाइबल पढ्ने बाइबल टिचर बनिन्छ। हजुर, मन लागेको बेला धुलो टकटकेर आज त सन्डे होइन, ओहो मेरो पो वचन रहेछ त हौ। हजुर प्रभु बोल्नुहोस् त, यसो गरेर ठ्याप्पा भएर जाने हौ, यही आज प्रभु बोलेको होइन नि, होइन नि, होइन नि। सोन भाइको उदाहरण भन्छु। सोन भाइ पहिला चस्मा लाउँथ्यो, भाइ थिएन, नभए यहाँ अगाडि बोलाएर आज भन्नु लाउँथे। चस्मा लाउँदैन थियो बिचरा भाइले, तर यति बेसी बाइबल पढ्नु थाल्यो आँखै विक भयो। अहिले यहाँ आउँदा चस्मा लाएर आउँछ भाइ, अलिक बेसी भएर यसो गर्दै गरेको त्यो आँखा त्यसै गएको हो। हजुर, टिभी हेरेर गएको हो।
राति फोन खेलाएर गएको हो? होइन त, तपाईँहरूको गएको छ नि, तपाईँहरूको रातभरि फोन खेलेर। बुझ्दै हुनुहुन्छ? अब फरक चाहिँ यहाँ छ। आँखा त दुईजनाको मधुरो भएको हो, एउटा चाहिँ बाइबल पढेर बेसी, अर्को चाहिँ फोन बेसी खेलेर, बेसी टिभी हेरेर। सुन्नुहोस्, फरक चाहिँ छ है। अब फरक चाहिँ के छ याद छ? दुईजनाको चस्मा लाउने एउटाले चाहिँ नि प्रकाशको अर्को आयामलाई देख्दै गरेको हुन्छ, अर्को चाहिँ प्रकाश कुन चराको नाम हो भन्ने हुन्छ। बुझ्नुभयो? प्रकाश कुन चराको नाम हो भन्ने हुन्छ। मेरो प्रियहरू, म तपाईँलाई तल झार्नु होइन, तर आज उठाउन निम्ति यहाँनिर छु। के प्रभुले उठाउनुहुन्छ मण्डलीलाई मेरो प्रियहरू। आमेन, आमेन।